आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि हामी एकजना अतिथिसँग संवाद गर्नको लागि यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ। आज हामीले एउटा माहौल बन्दै गरेको व्यवसाय ऱ्याबिट फार्म यानि कि खरायो पालन व्यवसाय चाहिँ एउटा माहौल बन्दैछ र व्यावसायिक रूपमा अगाडि फस्टाउँदैछ। नेपाली परिप्रेक्ष्यमा चाहिँ अलिकति नौलो व्यवसाय, व्यावसायिक रूपमा हेर्दा चाहिँ अलिक नौलो व्यवसाय नै खरायोलाई मान्ने गरिन्छ र अहिले व्यावसायिक माहौल पनि बन्दैछ। हामीले केही समयदेखि खरायो पालनमै सक्रिय एकजना युवा उद्यमीसँग आज हामी छलफल गर्दैछौँ। आज हामीले सुनिल डङ्गोलसँग आज हामी संवाद गर्दैछौँ। विशेष गरी खरायो पालनमा किन लाग्नुभयो र खरायो पालनको समग्र अवस्थाहरू के कस्तो छ अहिलेको अवस्थामा, हामी उहाँसँग संवाद गर्दैछौँ। सुनिलजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते,
आराम हुनुहुन्छ है?
आरामै।
यहाँसम्म आउनु भएको छ, हामी आभारी छौँ।
धन्यवाद, तपाईँहरूले पनि हामीलाई बोलाएर खरायो पालन सम्बन्धी केही कुरा राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले त्यही खरायो पालन सम्बन्धी नै व्यस्त छु।
खरायो पालन व्यवसाय अलि नौलो हो कि जस्तो लाग्थ्यो। हुन त हामीले धेरै पटक यही स्टुडियोबाट पनि हामीले कुराकानी गरेका छौँ, अन्य अतिथिहरूसँग पनि कुराकानी गरेका छौँ। एउटा माहौल बन्दैछ खरायो पालन व्यवसायको, कस्तो छ अहिले?
हजुर हजुर, अहिले तपाईँले भने जस्तै यो खरायो पालन चाहिँ धेरै नौलो नै छ। मान्छेहरूले अलि नयाँ नै लाग्छ यो, किनभने अब खरायो पहिला त यो व्यावसायिक रूपमा त थिएन, भर्खर भर्खर माहौल बन्दैछ, अब त्यसै भएर यो नौलो नै छ।
तपाईँले ललितपुरको लेलेमा चाहिँ ऱ्याबिट फार्म गर्नुभएको छ है?
हजुर हजुर, हामी ललितपुरको लेले, अहिले गोदावरी नगरपालिका वडा नम्बर 5 माझाटोल स्थित हाम्रो फार्म छ।
कति समयदेखि गर्दै हुनुहुन्छ अहिले?
विगत 1-1.5 वर्षदेखि हामी खरायो पालन सम्बन्धी खरायो पालनमा लागिरहेका छौँ।
कस्तो पाउनुभयो? 1-1.5 वर्षदेखि गर्नुभएको छ। अब खरायो पालन गर्छु भन्ने एउटा सोच कसरी आयो र अहिले कसरी गुज्रिँदैछ यहाँको व्यवसाय?
अब सोच कसरी आयो भन्दाखेरि हामी अब युवाहरू अब बेरोजगार, हामी अब जागिरको लागि भौतारिरहेको होइन, हामी अब कृषि प्रधान देश नेपाल भन्छौँ, तर कृषिमा केमा सम्भावना छ भन्ने अब सोच बनाउँदा बनाउँदै अब खरायो पालन गर्ने यसो अलिकति सोच आयो। त्यही भएर खरायो पालनमा लागेका हौँ। खरायो पालन चाहिँ किन गर्न लागेको भन्दाखेरि खरायो चाहिँ एउटा स्वास्थ्यको हिसाबले पनि राम्रो, किनभने रातो मासु खान नहुनेलाई यो खरायो चाहिँ सेतो मासु हो, सेतो मासुमा पर्छ। त्यही भएर स्वास्थ्यको हिसाबले पनि अलिकति हाम्रो दाजुभाइहरूलाई केही गर्न सकिन्छ कि भनेर म खरायो पालनमा लागेको हो।
त्योभन्दा अगाडि यहाँले के गर्नुहुन्थ्यो?
म त्योभन्दा अब अगाडि म वैदेशिक रोजगारीको लागि विदेश पनि गएँ।
कुन देश जानुभएको थियो?
म साउदी गएर 3 वर्ष जति साउदीमा बसेर आएको हुँ।
ए,
अनि त्यहाँ पछिबाट फर्केर म बेरोजगार जस्तै अब कामसाम त्यति अब
साउदीमा गएर चाहिँ के काम गर्नुहुन्थ्यो यहाँले?
म साउदीमा होटल लाइनमा काम गर्थेँ। म 3 वर्ष जति साउदीमा बसेर आएँ। साउदीमा बसेर आएर अब नेपालमै केही गरौँ,
ए, भनेपछि फेरि विदेश चाहिँ जाने चाहना भएन यहाँलाई?
छैन, म विदेश चाहिँ होइन, अब स्वदेशमै केही गरौँ।
साउदी अरब चाहिँ कति समय भन्नाले कति सालमा जानुभएको थियो यहाँ?
साल त ठ्याक्कै अब
3-4 वर्ष अगाडि हो?
3-4 वर्ष अगाडि हो। त्यहाँ हजुर हजुर, म 3 वर्ष जति बसेँ।
3 वर्ष मात्रै बस्नुभयो यहाँ?
3 वर्ष जति बसेर साउदी बसाइ पछि अनि के अब गरौँ अब भन्ने अब यस्तो रिसर्च गर्दा गर्दा मलाई खरायो पालनमा अलि सोख लाग्यो। खरायो पालन सोख लागेको भएर खरायो पालनमा अलिअलि अब खास अलिअलि यसो युट्युबहरूमा हेरेर मैले अलिअलि जानेर अनि खरायो।
एउटा खरायो पालनको पनि बजार रहेछ, माहौल रहेछ, हामीले किन नगर्ने भन्ने चाहिँ सोच त्योभन्दा पछाडि आयो है?
हजुर हजुर,
अब यहाँ मिलेर गर्नुभएको छ कि पार्टनरमा गर्नुभएको छ कि एक्लै गर्नुभएको छ? एकलौटी व्यवसाय?
हामी अहिले एकलौटी चाहिँ होइन, मेरो पनि पार्टनर छ, हामी दुईजना मिलेर गरिरहेका छौँ।
ए,
अहिले राम्रै भइरहेछ हाम्रो।
राम्रो छ। कति जति छन् खरायो अहिले तपाईँको फार्ममा?
अहिले हाम्रो फार्ममा 40वटा चाहिँ माउ अनि 20वटा जति मेल पुरुष, अनि अहिले चाहिँ 6-7वटाले बच्चा पाएको, 30-35वटा जति बच्चा छ हामीसँग अहिले।
एकैचोटि धेरै बढ्छ है खरायो चाहिँ?
त्यो भन्ने मात्रै हो, एकैचोटि धेरै बढ्छ भन्दा किनभने खरायोमा अब भन्न त एक महिनामा एकचोटि पाउँछ भन्छ होइन, तर हामीले अब गर्दै जाँदाखेरि चाहिँ अब भाले लाग्न पऱ्यो नि त पहिला होइन, भाले लागेपछि पो एक महिनापछि भ्याउँछ। त भाले लाग्न कहिलेकाहीँ अब माउले भाले लिन नचाहने त्यस्तो त्यस्तो समस्या पनि हुँदो रहेछ। अब हामीले गर्दै जाँदाखेरि थाहा पायौँ। सबैले चाहिँ भन्थ्यो अब महिनामा एकचोटि पाउँछ धेरै हुन्छ होला भन्ने सबैको सोच हुँदो रहेछ। तर गर्दै जाँदाखेरि चाहिँ कहिलेकाहीँ अब त्यस्तो टेम्परेचरमा नमिलेर हो कि के नमिलेर।
जस्तै अब खरायो पालन चाहिँ हामीले पेट एनिमल्सको रूपमा पाल्ने गरेका थियौँ पहिला पहिला, र अहिले बिस्तारै व्यावसायिक माहौल बनेको अवस्था पनि हो। अब चाहिँ यो ठ्याक्कै व्यावसायिक रूपमा गर्दा यो जात चाहिँ ठिक छ, यो जात चाहिँ छनौट गर्दा ठिक हुन्छ भन्ने कुरा रहन्छ कि अब कसरी पाल्नु भएको छ, कुन चाहिँ जातको खरायो पाल्नु भएको छ यहाँले अहिले?
तपाईँले राम्रो क्वेसन गर्नुभयो। नेपालमा चाहिँ अब विशेष गरी अहिले 4-5 जातको खरायो छ। यो 4-5 जातको खरायो छ, त्यसमा पनि हाइल्यान्ड क्यालिफोर्निया अनि चिन्चिला जात चाहिँ अलि ठुलो बढ्ने, मासुको लागि बढ्ने। अझ हाम्रो नेपालमा चाहिँ छैन यो, अर्कै ठुलो जातको यो चाहिँ इन्डियामा मात्रै छ, त्यो चाहिँ नेपालमा ल्याउन सकेका छैनौँ। हाम्रो मासुको बजार पनि खासै अहिले हामीले यो भन्नुपर्दा धेरै नै राम्रो चाहिँ भएको छैन, बिस्तारै अब हुँदैछ। त्यसैको लागि अहिले चाहिँ हामीलाई दुई जातको राम्रो चाहिँ दुई जातको छ।
कुन कुन जात छ अहिले?
यो दुई जात भन्दा चिन्चिला र हामीले यो हाइल्यान्ड क्यालिफोर्निया, त्यो चाहिँ अलिकति 3-3.5 किलो हुँदो रहेछ। हामीले अब आफैले अनुभव भएको कुरा बताउँदैछौँ तपाईँहरूलाई। 3-3.5 किलो हुँदो रहेछ। त्यो पाल्दा चाहिँ अलि राम्रो नै, मासुको लागि राम्रो हुँदो रहेछ।
सन्तुष्ट हुनुहुन्छ है?
सन्तुष्ट छु।
कस्तो लाग्छ तपाईँ साउदी अरबमा काम गर्नुभयो, 3 वर्षसम्म चाहिँ उतै रहनुभयो, स्वदेशलाई छाडेर विदेशमा बस्दाको अनुभव अथवा स्वदेशप्रतिको माया कस्तो हुने रहेछ र स्वदेशमै बसेर पनि यसरी काम गर्न सकिने रहेछ नि त, स्वदेशमै पनि उद्यमशील बन्न सकिने रहेछ नि त भन्ने कुरा अनुभव पनि गरिसक्नु भएको छ, कस्तो लाग्छ?
हजुर हजुर, रमाइलो लाग्छ आफ्नो गाउँमा आफ्नो अब के आफ्नो घरमा भएको अब उत्पादनहरू खाएर होइन, त्यो जे भए पनि अब खाएर आफ्नै देशमा केही गर्न पाएको त हामीलाई रमाइलो लाग्छ नि।
सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टि छु।
सुनिलजी, अब लागौँ, तपाईँ पनि विदेशमा जानुभयो, वैदेशिक रोजगारको लागि जानुभयो।
हजुर हजुर
अहिले तपाईँ हामी जस्ता धेरै युवाहरू चाहिँ वैदेशिक रोजगारमा जानुभएको छ।
हजुर हजुर
अब दिन प्रतिदिन उहाँहरूको बेजोग अवस्था पनि हुँदैछ र केही मात्रामा पैसा कमाउनु भएको छ, रेमिटेन्सले गर्दा चाहिँ हाम्रो मुलुकलाई पनि सपोर्ट पनि भइराखेको छ।
हजुर
यो कुरा आफ्नो ठाउँमा रह्यो। अब चाहिँ हामीले हाम्रा पुस्ताहरूलाई चाहिँ यो खालको पोलिसी अथवा विदेशमा जाने लहर बस्यो भने चाहिँ यसले चाहिँ भयावह अवस्था आउँछ कि भनेर विज्ञहरूले भनिसक्नु भएको छ।
हजुर हजुर।
हुन पनि हो, यथार्थ पनि यही हो। फेरि यो विषयलाई कसरी लिनुहुन्छ यहाँले?
अब विदेश पनि खासै नराम्रो त होइन होइन। अब हामीले अब विदेश जानलाई पनि हामी लो लेभलको काम गर्न होइन कि हामी अब सक्षम भएर अलिकति राम्रो काम गर्न जाँदाखेरि त विदेश पनि राम्रै त हो नि। अब त्यस्तो त्यही भएर तपाईँहरू अब विदेश जो पनि अब विदेश नराम्रो विदेश नराम्रो भन्छ, हामी अब लेबरको काममा गएपछि विदेश कसरी राम्रो हुन्छ त होइन। हामीले अब अलिकति हामी आफै दक्ष भएर दक्ष कामदारमा गयो भने विदेश पनि नराम्रो होइन जस्तो लाग्छ मलाई मेरो अनुभवमा।
सबैलाई फेरि त्यो दर्जामा राख्न पनि त सम्भव छैन नि त, उता पनि त। त्यो हुनाले अलिकति नेपालीहरूलाई चाहिँ अलिक तल्लो लेभलको काममै लगाउने र अहिलेसम्म पनि त्यही भइराखेको छ कि मैले त्यो भएर चाहिँ सकेसम्म उताको भन्दा पनि स्वदेशमै बस्न सकिन्छ अथवा यस्ता खालका अवसरहरू छन्, यस्ता खालका सम्भावनाहरू छन्, हामीले चाहिँ किन नखोज्ने भन्ने कुरा रह्यो कि यहाँनिर चाहिँ।
हजुर हजुर, त्यो चाहिँ नितान्तै हो। किनभने हामी जहिले पनि अर्काको देशमा गएर अर्काको हामीले अलिक थोरै पाउँछौँ, उसलाई उनीहरूकै देशलाई फाइदा हुन्छ। अब हाम्रै देशमा केही गर्न पायो भने हामी अब किसानको छोरा भन्छौँ, अब हामी अलिअलि पढ्छौँ, अब त्यही हिलो धुलो माटोबाट हामी हुर्केर हाम्रो बाजे बराजु बुवा आमाहरूले त्यही काम गरेर हामीले हुर्काएको छौँ। हामी त्यही काम गर्न चाहँदैनौँ। त्यही कामलाई अलिकति फलो, अहिले त सबै कृषिमा पनि सबै यन्त्रीकरण भइसक्यो नि। हामीले अब त्यही यन्त्रीकरणलाई कसरी अब हामी त अलिकति जान्ने भयो, इन्टरनेट छ आजभोलि, इन्टरनेटको माध्यमबाट अलिकति बुझेर गऱ्यो भने कृषिमा पनि धेरै सम्भावना छ भन्ने म भन्न चाहन्छु।
अब अवसरहरू स्वदेशमा पनि धेरै हुँदैछन्। अनि अर्को कुरा चाहिँ हामीले गुणस्तरीय कृषि उपजहरू उत्पादन गरियो भने चाहिँ निर्यात गर्न सकिने आधार पनि त छन् नि फेरि, त्यसले गर्दा पनि स्वदेशमा एउटा सम्भावना बन्दैछ भन्ने कुरा मैले जोड्न खोजेँ यहाँलाई।
हजुर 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 हजुर, त्यो चाहिँ हजुर हजुर, त्यो चाहिँ एकदम सान्दर्भिक कुरा नै हो।
किनभने हामीले अब एकदम राम्रो गऱ्यो भने हामीले अब विदेशबाट धेरै कुरा आयात गरेर खाइरहेछौँ, हामीले पनि निर्यात गर्न सकिन्छ। त्यो चाहिँ एकदम सरकारले अलिकति पहल गरिदियो भने हामी त्यसमा एकदम सकिन्छ।
अब लागौँ, तपाईँ साउदी अरबबाट फर्के पछाडि चाहिँ नेपालमा सुरुवात गर्ने चाहना भयो र सुरुवात पनि गर्नुभयो, त्यो समयलाई सारिदिनुहोस् न।
हजुर हजुर हजुर। त्यो समयलाई साथ दिन कसरी, अब त्यही म उताबाट फर्केँ अनि अब कामको अब मैले धेरै अब यसो सम्भावनाहरू खोजेँ। सम्भावना खोज्दा खोज्दा मलाई चाहिँ खरायो अब अलिकति अब मायालु जनावर पनि भएको भएर यसो हेर्दाखेरि रमाइलो पनि लाग्ने, अनि त्यसबाट अलिअलि पैसा पनि अब इन्कम हुने देखेर म चाहिँ खरायो पालनमा लागेको हुँ।
जस्तै कसैको सहयोग लिनुभएको थियो कि अथवा कसरी चाहिँ सुरुवात गर्नुभयो? सुरुवातको पेजलाई सारिदिनुहोस् न। अलि समस्या पनि आयो होला सुरुवातभन्दा अलिक पछाडिको पिरियडमा चाहिँ, अहिले अब एउटा सेटल बन्न खोज्दै पनि हुनुहुन्छ, यहाँको फार्म बजारको कुरा पनि होला कि कस्तो छ, यो सारिदिनुहोस् न।
हजुर। हजुर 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 हुन्छ। म पहिला चाहिँ अब यसै खरायो पालन यसो सोद्धा सोध्दै अब म चाहिँ पहिला खुमलटार गएँ। खुमलटारमा अलिअलि बुझेँ, खुमलटारबाट अलिअलि लगेँ, खुमलटारबाट मेरो यात्रा सुरु भयो खरायोको। अनि त्यहाँबाट हजुर हजुर, खुमलटारबाट अलिअलि आइडिया आयो।
यो चाहिँ 1.5 वर्ष अगाडि कुरा हो।
अनि अहिले त अब इन्टरनेटको जमानामा हामी अब युट्युबमा सर्च गर्दा गर्दा सर्च गरेर हेर्दै अब सर्च गरेर इन्टरनेटकै माध्यमबाट भन्दा पनि हुन्छ, म यहाँसम्म आइपुगेको। इन्टरनेटलाई नै म मेरो गुरु मान्न चाहन्छु।
निकै सन्तुष्ट हुनुहुन्छ।
अहिलेसम्म म सन्तुष्टि नै छु।
अब आम्दानीको हिसाबले चाहिँ खरायो पालन व्यवसाय कस्तो छ र बजार कस्तो छ, यो कुरा पनि सारिदिनुहोस् न।
आम्दानीको हिसाबले अब तपाईँ पहिला त अब कति गर्ने, कसरी अब आम्दानी गर्नलाई त तपाईँले एउटा ठोस निर्णय अब सबै एउटा त्यो त बनाउनु पर्यो। त्यसको हिसाबले तपाईँले होइन गऱ्यो भने आम्दानी पनि छ। बजार चाहिँ अहिलेसम्म अलिअलि गाह्रो गाह्रै छ छन त त्यस्तो।
नयाँ व्यवसाय छ, अलिकति बजार गाह्रो छ भन्ने कुरा यहाँले जोड्नुभयो।
हजुर हजुर हजुर
अब अहिलेसम्म यहाँले कसरी व्यवस्थित गर्नुभएको छ फार्मलाई? अब बजारको कुरा पनि होला अथवा फार्मलाई अझै विकास गर्दै हुनुहुन्छ होला।
हजुर हजुर
यो समयमा चाहिँ हाम्रा धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ, धेरै किसानहरूले हेर्दै हुनुहुन्छ, देशभरबाट हेर्दै हुनुहुन्छ।
हजुर हजुर
यो विषयलाई प्रश्न दिनुहोस् न। अब माहौल बन्दैछ भने अन्यहरूले पनि किन नगर्ने भनेर चाख लिएर तपाईँको कुरा सुन्दै हुनुहुन्छ।
हजुर हजुर। यो किन नगर्ने भन्दा अब पहिला चाहिँ अब माहौल बन्यो भन्दैमा तपाईँ अब माहौलको हो कि होइन त्यसको पहिला रिसर्च गर्नुहोस् तपाईँले। अब पहिला त सर्वप्रथम आफैले कुन व्यवसायमा लाग्दाखेरि कस्तो हुँदो रहेछ भन्ने अलिकति बुझेर अर्का हावाभरमा चाहिँ नलाग्न म सुझाव दिन्छु होइन। पहिला तपाईँले खरायो के हो कस्तो हो पहिला बुझ्नुहोस्। तपाईँको अब आजभोलि त अलि खरायो फार्महरू पनि अलि नेपालमा 2-3 वटा छ अर्को पनि, त्यहाँ पनि अब सम्पर्क गरेर अथवा
अहिले त धेरै फार्म भइसकेका छन्, एउटा माहौल नै बन्दैछ पनि।
हजुर अथवा हामीलाई पनि सम्पर्क गरेर खरायो के हो, हामीले कति कमाउन सकिन्छ, कस्तो छ भनेर पहिला बुझ्नुहोस्, अनि मात्रै तपाईँलाई खरायो व्यवसायमा लाग्न म सल्लाह दिन चाहन्छु।
समस्या चुनौतीहरू के के आए यहाँलाई सुरुवातमा?
सुरुवातमा त अब तपाईँको अब नयाँ व्यवसाय हो, अब धेरैले अब गाली पनि गरे, तिमीहरूले किन यस्तो अब खरायोको मासु बेच्ने भन्छौ तिमीहरू अलिकति। अब मेरो पार्टनर प्रवीण डङ्गोल।
तपाईँको पार्टनर चाहिँ को हुनुहुन्छ? ए, उहाँ पनि सँगै साथ दिनुभयो है।
हजुर हजुर।
उहाँ चाहिँ विदेश जानुभएको थियो कि यहीँ हुनुहुन्थ्यो?
होइन होइन, उहाँ चाहिँ स्वदेशमै हो।
ए, स्वदेशमा हुनुहुन्थ्यो।
हजुर हजुर
तपाईँ फर्के पछाडि चाहिँ उहाँलाई पार्टनर बनाएर लगाउँ भन्ने चाहना भयो।
हजुर हजुर।
त्यो समय सारिदिनुहोस् न।
उहाँले पनि अब हामीलाई अब इन्ट्रेस्ट दिनुभयो, दुईजना मिलेर गरौँ, केही काम गरौँ, नयाँ काम गरौँ भनेर त्यस्तो भयो। अनि त्यही भएर हामीले चाहिँ खरायो पालन अब गर्ने भनेर दुईजनाको कुरा भयो। अनि त्यहाँपछिबाट हामी अब खरायो त पाल्ने, अब कहाँबाट ल्याउने, कसरी ल्याउने, अब त्यसको अब अलिअलि अब अनुसन्धान जस्तै भनौँ न, अब हामीलाई त थाहा थिएन। अब त्यहाँ हामी उता खुमलटार गयौँ, खुमलटारबाट अलिअलि आइडिया भयो। त्यहाँपछिबाट हामीले इन्टरनेटमा सर्च गर्न थाल्यौँ, इन्टरनेटबाट अलिअलि आइडिया भयो। अनि खुमलटारबाट अलिअलि लगेर हामीले सुरुवात गरेका हौँ। सुरुको फेजमा हामीले
कति लगानी गर्नुभएको थियो त्यो समयमा?
सुरुमा त हामीले थोरै लगानीले, थोरै अब 10-15 हजार लगानीले अब आफैले खोरहरू निर्माण गऱ्यौँ। अहिले पनि हाम्रो फार्ममा आफैले निर्माण गरेको खोरहरू पनि छ। अनि अहिले चाहिँ अब खरायोमा पनि खरायोलाई नै भनेर छुट्टै पहिला त नेपालमा केही पनि थिएन। अहिले अब हामीले पहिला सुरु फेजमा त प्लास्टिकको बोतलमा पानी, प्लास्टिकको भाँडामा पानी खुवायौँ।
त्यहाँबाट पनि अलिकति अब त्यो यस्तो नहुँदो रहेछ, खरायोले पानीमा डुबाएर खुट्टा डुबाएर अलिकति गाह्रो हुने रहेछ। अनि त्यहाँपछिबाट अब के होला भन्यो, त्यहाँपछिबाट अब बोतल आयो। अब बोतलभन्दा पनि अब स्मार्ट अलिकति माथि गएर अब नेपुल अटोमेटिक सिस्टमहरू आएको छ। त्यसको अटोमेटिक सिस्टममा हाम्रो नेपुलमा पनि हामीले हजुर हजुर हामीले अब त्यो नेपुल पनि निर्यात गरिरहेका छौँ।
ए, त्यो पनि ल्याउनु भएको छ यहाँले फार्ममा?
हाम्रो नेपुल पनि बेच्छौँ हामीले खरायोको त्यो एक्सेसरिजमा नेपुलको पनि हामीले उता विदेशबाट मगाएर अहिले हजुर हजुर
ए, तपाईँहरूले मगाएर चाहिँ अन्यहरू कसैले चाहनुहुन्छ भने त्यो पनि दिनुहुन्छ।
चाहनुहुन्छ भने हामी बेच्न हामी चाहिँ सप्लायर पनि हौँ हामी।
अब यो क्षेत्रमा राम्रै माहौल पनि बन्दैछ।
हजुर हजुर।
आम्दानीको हिसाबले कस्तो छ? अब आम्दानीतिर जाउँ यो व्यवसायको।
त्यो आम्दानीको हिसाबले अब तपाईँले यो छोटो छोटो नै टाइममा चाहिँ तपाईँले आम्दानी लिन सक्नुहुन्न, किनभने अब तपाईँले यो खरायोको माउ नै लगेर माउ नै बेच्ने होइन तपाईँले होइन, त्यसबाट बच्चा उत्पादन गरेर बच्चा ठुलो गरेपछि त्यसलाई बेचेर अनि तपाईँले उत्पादन त्यसबाट आम्दानीको क्यालकुलेट गर्ने हो। त्यही भएर तपाईँ यो ब्रोइलर कुखुरा जस्तो तपाईँले अब 45 दिन त्यो छिटो चाहिँ हुन चाहिँ सक्दैन तपाईँले।
धेरै छिटो ग्रोथ चाहिँ भएन। अनि दिगो चाहिँ कतिको हुन्छ? जस्तै अब यहाँले भन्नुभयो माउभन्दा पछाडिको दोस्रो पुस्ताको चाहिँ बल्ल हामीले बजारमा पठाउन सक्छौँ, त्यो बेला मात्रै आम्दानी हुन्छ भन्ने कुरा गर्नुभयो।
हजुर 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 हजुर।
अनि दिगो चाहिँ
दिगो चाहिँ अब तपाईँले यो अब प्रत्येक महिना अब तपाईँको भाले लागेको अब 28 देखि 30 दिनसम्म उत्पादन गर्छ होइन। अनि तपाईँले त्यही बच्चाहरूलाई अलिक ग्रोथ गरेर अब त्यो बच्चा पनि मेच्योर 4 महिनामा हुन्छ। 4 महिनामा त तपाईँले बेच्न योग्य हुन्छ, 4 महिनामा बेच्न योग्य हुन्छ। त्यही भएर त्योलाई पनि अब तपाईँले ग्रोथ गर्न सकिन्छ होइन। त्यसबाट पनि तपाईँले अब एकैचोटि ठुलो स्केलमा गर्छु भनेर नसोच्दा पनि अब सानो गरिदिएर त्यसलाई नै बढाउँछु भन्न पनि सकिन्छ यसमा। त्यही अब बच्चालाई तपाईँले अब ठुलो गरेर माउ गर्न सकिन्छ नि 4 महिनापछि। तपाईँको बच्चा उत्पादन भएपछि त 4 महिनामा अब त्यो माउ बन्छ, त्यसबाट त्यसै गरी ग्रोथ गर्न पनि सकिन्छ।
यहाँले सुरुवातमा चाहिँ कतिबाट सुरुवात गर्नुभएको थियो?
मैले चाहिँ अब 5वटा फिमेल 2वटा मेलबाट सुरु गरेको हो।
1.5 वर्ष भयो।
हजुर हजुर।
अहिले कति पुगे?
अहिले त्यही समग्रमा 100वटा जति भनौँ न, बच्चा माउ सबै गरेर
सेल गरिसक्नुभयो होला, बिक्री गरिसक्नुभयो होला।
बिचबिचमा हामीले बिक्री पनि गरिरहेका छौँ।
बजारतिर लागौँ अब।
हजुर हजुर।
बजार माहौल बन्दैछ अहिले?
बजारमा अब खासै ठिकै छ, माहौल छ। अब तपाईँले अब खरायो कहिलेकाहीँ चाहिँ हामीलाई मासुको अर्डर आयो भने पनि अब एक्लैले चाहिँ अलि यो व्यवसाय गर्न नसक्ला कि जस्तो पनि लाग्छ, किनभने अब हामीलाई त राम्रो खरायोको बिउहरू त आफैलाई चाहिन्छ होइन। अनि अब बिउमा बेच्ने कि मासुमा बेच्ने त्यस्तो पनि कहिलेकाहीँ कन्फ्युजन चाहिँ हुँदो रहेछ।
कन्फ्युजन जस्तो भयो।
त्यही भएर अब यो एक्लैले चाहिँ भन्दा पनि अब अरू फार्महरू पनि सहकार्य गऱ्यो भने मासुमा चाहिँ अब हामीले अब हाम्रो अर्डर आएपछि अब हामीले आपूर्ति गर्न सकिन्छ नि। एक्लैले चाहिँ अलि नसक्ला जस्तो पनि लाग्छ कहिलेकाहीँ यो खरायो व्यवसायमा, किनभने अब खरायो त अब बच्चा पाएर ठुलो बनाएर त्यसलाई मासु बेच्नुपर्छ नि त होइन। त्यही भएको भएर अलि त्यस्तै अलिक अरूसँग सहकार्य गर्न पायो भने अझ राम्रो हुन्छ कि जस्तो लाग्छ।
अब यतातिर समस्या चुनौतीहरूको कुरा बिस्तारै नयाँ व्यवसाय भएको हुनाले पनि अरू पनि केही होलान् होइन, अब परिमार्जित हुँदै जाने कुरा पनि भयो।
हजुर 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 हजुर।
अब रोग खरायोमा पनि त्यस्तो रोगहरू लाग्छ कि लाग्दैन, अथवा के छ अलिकति यो प्राविधिक समस्याहरू कस्ता कस्ता आइरहेका छन् खरायो पालनमा चाहिँ?
प्राविधिक समस्या त आउँछ नै, अब जनावर हो होइन, रोग त लागिहाल्छ। अनि हामीले चाहिँ अब खासै हामी चाहिँ त्यसो अब प्राविधिक चाहिँ होइन, हामीले चाहिँ अब त्यस्तो रोगसोग लाग्यो भने चाहिँ अब हाम्रै नजिकको अब भेटनरीमा सहकार्य गरेर त्यहाँबाट गरिराखेका छौँ अहिलेसम्म।
त्यति धेरै समस्या परेको छैन।
अनि त्यति धेरै समस्या त आएको छैन हामीलाई, खरायोले रोगले चाहिँ खासै त्यस्तो समस्या दिएको छैन।
अब आगामी दिनको योजना के छ? अब यही क्षेत्रलाई पक्कै पनि अब अँगाल्ने कुरा त रह्यो नै, अझै यसलाई अझै व्यवस्थित गर्दै लाँदै हुनुहुन्छ कि के छ योजना?
हजुर हजुर। यो यसलाई नै अब हामीले अब मासुमा खरायोको मासुमै आत्मनिर्भर बन्ने सोचमा छौँ हामी।
एउटा खरायोको मासु चाहिँ नयाँ पनि हो नेपाली उपभोक्ताको लागि, केहीको लागि, केहीलाई मात्रै जानकारी छ।
हजुर हजुर हजुर
अहिले चाहिँ मासुको हिसाबमा कस्तो प्रतिक्रिया पाउनु भएको छ उपभोक्ताबाट?
हजुर। मासुको हिसाबमा एकदम राम्रो। अब यो सेतो मासु पनि भएको भएर विभिन्न यसमा फेरि सेतो मासुमा पनि अनि बोसो पनि कम हुन्छ।
अनि अलि अब यो सेतोमा रातो मासु खान नहुने अनि बोसो खान नहुने, अब त्यस्तो उपभोक्ताहरूले चाहिँ धेरै रुचाएको पाएका छौँ।
अब यो क्षेत्रबाट निकै सन्तुष्ट हुनुहुन्छ?
अहिलेसम्म सन्तुष्टि नै छौँ।
जस्तो कि अब विदेशमा बस्दा, अर्काको देशमा काम गर्दा र स्वदेशमा आएर यसरी चाहिँ आफ्नै भूमिसँग रम्दा के फरक पाउनुभयो?
हजुर हजुर हजुर। अब विदेश बस्दा अब त्यही हो, अर्काको भूमिमा कति अब अर्कालाई अर्काको देशमा मात्रै काम गर्ने। अब हामी भनेको त्यहाँ समग्रमा भन्दाखेरि मेसिन जस्तै त हो नि। अब काम गर्न गयो त्यस्तो जस्तो लाग्थ्यो, अब काम गर्न गयो, आयो, सुत्यो, खायो, त्यसै अब त्यही अब दैनिकी हुन्थ्यो नि त। अब स्वदेशमा आफ्नै अब परिवारसँग बस्दा अब सानोतिनो व्यवसाय गरिरहेछौँ, त्यसबाट अब एकदम स्वदेशमा भन्दा विदेशमा भन्दा स्वदेशमा धेरै आत्मसन्तुष्टि भइरहेछ, आनन्दै छौँ।
आनन्द हुन्छ है। कति कमाउनु भयो यो क्षेत्रबाट अहिले खरायो पालनबाट चाहिँ?
खरायोबाट अहिले हामीले अब सानोबाट अहिले हाम्रो ठुलो फार्म गरिरहेका छौँ, त्यही हो हाम्रो कमाइ भनेकै।
फार्मलाई अझै व्यवस्थित गर्दै हुनुहुन्छ।
व्यवस्थित गर्न अब सानोबाट सुरु गरेर अहिले अलिक ठुलो, अब हामीले पहिला 5-6 वटाबाट सुरु गरेर अहिले 100-150 थोरै लगानीबाट अहिले 100-150 वटासम्म पुगेकै हाम्रो अब कमाइ भन्नुभयो, आम्दानी त्यही हो भन्नुभयो।
थोरै लगानी गर्नुभएको थियो है त्यो त्यही नै कमाइ भनौँ, बिस्तारै बढ्दैछ।
हजुर हजुर
अब पार्टनरहरू नेपालमा चाहिँ यसरी फार्म गर्दा धेरै पार्टनरहरू फुटेका पनि उदाहरणहरू हामीसँग धेरै छन्।
हजुर हजुर
यो अब तपाईँहरू त पार्टनर व्यवस्थित भएरै जाँदै हुनुहुन्छ होला है?
हजुर हजुर। हामी अब त्यही पार्टनर फुट्ने भनेको अब तपाईँको अब बेमेल, त्यस्तै त्यो बेमेल हुने, अब त्यही हो।
बेमेल कहिलेकाहीँ हुने रहेछ।
सबैभन्दा राम्रो त आफूहरू मिल्न सक्यो भने त बेमेल हुँदै हुँदैन होइन।
कामको बाँडफाँड कसरी गर्नुभएको छ?
कामको बाँडफाँड अब हामी अब तिन टाइममा टाइम खासै खरायोलाई त्यति टाइम पनि दिन नपर्ने होइन। त्यही अब अलिकति बच्चाहरू पाउँदाखेरि अलिकति रेखदेख गर्नुपर्ने हो। अब बिहान, दिउँसो अनि बेलुका, त्यही हो, फ्री टाइम जस्तै भनौँ न।
अन्य कोही कामदार पनि हुनुहुन्छ कि अब दुईजनाले नै व्यवस्थापन गर्नुभएको छ?
होइन, हामी आफैले अहिले अब कामदार राख्ने अब अहिलेसम्म चाहिँ त्यस्तो अलि भएको छैन, हामी आफैले गरिरहेका छौँ अहिलेसम्म।
हामी अन्तिममा छौँ, लाखौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
सबैलाई अब तपाईँहरूलाई खरायो अब पाल्ने त्यस्तो सोच भएदेखि पहिला खरायो सम्बन्धी बुझ्नुहोस्। अनि खरायोले त खाने प्रमुख त घाँस हो। तपाईँले अब खरायो म पाल्छु भनेर म अब कुखुराको दाना जस्तो दाना किनेर खुवाउन सोच गर्नुभयो भने तपाईँ अब अलिकति घाटा जान सक्नुहुन्छ, किनभने खरायोलाई भने वेस्टेज खुवाएर त्यसरी पाल्यो भने अलिक फाइदा हुन्छ।
अलि विचार पुर्याएर गर्नु पर्यो भन्न चाहनुहुन्छ।
विचार त्यही हो। घाँस अब तपाईँले उत्पादन गर्ने त्यस्तो क्षेत्र अब तपाईँले घाँस कसरी उत्पादन गर्नुहुन्छ अथवा कहीँबाट ल्याउन त्यस्तो सोच गरेर अनि त्यस्तो गरेर गर्नुभयो भने चाहिँ राम्रो हुन्छ भन्ने सल्लाह सुझाव दिन चाहन्छु।
हामीलाई समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, हामी धेरै आभारी छौँ। अहिले यहाँलाई बिदा गर्छौँ।
नमस्ते। मलाई पनि यहाँसम्म बोलाएर खरायो पालन सम्बन्धी केही कुरा राख्न दिनुभएकोमा तपाईँ तथा तपाईँको टिमहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
हजुर धन्यवाद, यहाँलाई पनि नमस्ते।
नमस्कार।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले फस्टाउँदै गरेको खरायो पालन र विशुद्ध रूपमा खरायो पालन गर्दै गर्नुभएका कृषकसँग हामीले छलफल गर्दै थियौँ। आजको लागि कृषि संवादको समय सकि नै सकेको छ। हामी भोलि नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा नयाँ विषयवस्तुको साथमा अवश्य यहाँहरूको माझ उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण कृषि संवादका युनिटसहित म असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। जय कृषि, जय किसान। नमस्ते।